नमस्ते। आज मिति 2082 साल 2 महिना 11 गते मे 25 तारिक आइतबार बिहानको दिन। मलाई चाहिँ शुक्रबार कमेन्ट मार्फत युट्युब च्यानलमा सिआइटीको एकचोटि टेक्निकल एनालाइसिसको भिडियो बनाइदिनु न भनेर कमेन्ट आएको भएर मैले नेप्से अपडेटमा दिन्छु भनेको थिएँ। मलाई चाहिँ नेप्से अपडेटमा दिनुभन्दा पनि एउटा छुट्टै फरक भिडियो बनाइदिउँ कि भन्ने ठिक जस्तो लागेर मैले यो सिआइटीको भिडियो लिएर आएको छु। हेर्नुहोला। सिआइटी सिटिजन इन्भेस्टमेन्ट ट्रस्ट, जुन एउटा फन्डामेन्टल्ली राम्रो र बोनस क्षमता राम्रो र बजारमा अलिकति लामो समयको लागि चाहिँ तपाईँले लगानी गर्ने कम्पनीमा चाहिँ राम्रो कम्पनी मानिएको कम्पनी, जुन चाहिँ लामो समयदेखि चाहिँ साइडवेज छ। गएको लगभग 8-10 महिनादेखि यो कम्पनी कन्टिन्यू साइडवेज छ। हेर्नुभयो भने रिसेन्टली एउटा हाई लगाइसकेपछि जुन थियो 2024 अगस्त 21 पछि कन्टिन्यू यसले चाहिँ लोवर लो नै लगाइरहेछ। यसमा कुनै पनि हायर हाईको फर्मेसन भएको छैन। र सिआइटी चाहिँ तपाईँको यो इन्भेस्टमेन्ट सेक्टरमा पर्ने कम्पनी भएको हुनाले एकचोटि हामी पहिला इन्भेस्टमेन्ट सेक्टर हेरौँ। इन्भेस्टमेन्ट सेक्टर हेर्नुभयो भने इन्भेस्टमेन्ट सेक्टर ठिकै देखिन्छ, नराम्रो देखिँदैन। डे टाइम फ्रेमबाट अथवा विकली टाइम फ्रेमबाट यसमा अरू कम्पनीहरू चलेका छन्, जुन तपाईँको एउटा यो हाई लगाइसकेपछि यसले लो लगाउन बन्द गरेपछि एउटा चाहिँ मुभ गइरहेछ र यही अनुसार तपाईँको यो सिआइटी पनि जान्छ कि भन्ने चाहिँ आशय हो, जुन चाहिँ अलिकति लामो समयलाई हुने जस्तो देखियो। र यसलाई हामीले एकचोटि मन्थलीमै लिएर जाउँ, डेली हेर्नुभन्दा पनि। र मन्थलीबाट हेर्दै गर्दा मन्थलीमा तपाईँको म्याक्डीबाट चाहिँ यसले सेल सिग्नल दिएको छ, जुन चाहिँ तपाईँको अब केही टाइम सायद साइडवेज बस्छ भन्ने चाहिँ यसले प्रिडिक्सन गर्यो। र भोल्युम हेर्नुहुन्छ भने केही महिनादेखि नै यसको एकदमै कम भोल्युम छ, जुन एभरेज भोल्युमभन्दा कम रहेको छ। 8 महिनादेखि यसको चाहिँ एभरेज भोल्युमभन्दा कम रहेको छ र एभरेज भोल्युमभन्दा कम रहन्जेलसम्म यो अझै पनि साइडवेज नै बस्छ भोल्युमको थ्रुबाट पनि। र आरएसआई हेर्नुभयो भने यसको 56.14 बिन्दुमा आइपुगेको छ। आरएसआईमा चाहिँ तपाईँको हिडन बुलिस डाइभर्जन प्याटर्न छ, तर भ्यालिड हुनुको लागि चाहिँ रिसेन्ट लो ब्रेक गर्नु भएन। र यसमा हामीले अब फिबोनाचीको सहाराबाट चाहिँ यसमा हामी तानेर हेरौँ, जुन दुईचोटि देखाउने छु म तपाईँलाई फिबोनाची पनि। यो एउटा रिसेन्ट हाईबाट तपाईँको झर्दै गर्दाखेरि फिबोनाची लगायौँ भने चाहिँ यो फिबोनाचीले तपाईँको कति देखाउँछ त यहाँ भन्दाखेरि फिबोनाचीले यहाँ देखाउँछ तपाईँको लगभग 0.61 भन्दा पनि तल गयो, यो लगभग 0.38सम्म आइपुग्यो, त्यसपछि बाउन्स ब्याक भयो भनेर चाहिँ यहाँ देखिन्छ। यो मन्थली टाइम फ्रेमबाट भयो। यो सायद नेक्स्ट यो गएको बुल लाग्दाखेरि चाहिँ सिआइटी इन्भेस्टमेन्ट ट्रस्ट राम्रै बढेको देखियो र बोनस सेयर दिइसकेपछि प्राइस एडजस्टमेन्ट भइसकेपछिको चार्ट हो है यो। यसरी हेर्दाखेरि चाहिँ तपाईँको सिआइटी यसमा चाहिँ क्लियर भएन, किन भन्दा योभन्दा माथि अर्को एउटा हाई लगाइसकेको छ। त्यसैले फिबोनाची चाहिँ तपाईँको रिसेन्ट हाईदेखि तपाईँले रिसेन्ट लोसम्म तान्ने हो। त्यसरी तान्नुभयो भने यो ठ्याक्कै 0.61मै आएर चाहिँ ठोकेर ब्याक भएको छ, जुन मैले चाहिँ एउटा सिङ्गल कलर लगाउन चाहेँ यसमा, यो अलिकति नबुझिने जस्तो देखियो। र यो सिङ्गल कलर लगाइसकेपछि फिबोनाचीको आधार मानेर तपाईँले यो कन्फर्मेसन लिनुहुन्छ भने यसले के भन्छ, 0.61 चाहिँ तपाईँको 1971 छ र यो अब अहिलेको प्राइस रेन्जबाट 0.5 1800सम्म पनि आउन पायो है यो फिबोनाची लेभल अनुसार। र यहाँबाट ब्याक हुन्छ भने यसको पहिलो टार्गेटै हुनेछ 2523। यो मन्थली टाइम फ्रेमबाट देखाइरहेको छु मैले। तपाईँले के सोच्नु पर्यो, बाई गर्नुभयो भने तपाईँले मन्थली टाइम नै वेट गर्नुपर्ने हुन्छ है। तपाईँले पोइन्ट अफ भ्यू बनाउँदा मन्थली नै बनाउनु पर्यो। यो मैले मन्थली टाइममा देखाएर तपाईँले डेमा आएर भ्यू बनाउनुहुन्छ भने यो चाहिँ भ्यालुएबल नहुन सक्छ, त्यसैले मन्थली नै छ। र त्यसपछि यसको टार्गेट भनेको 2916सम्म जाने देखिन्छ। यो फिबोनाची लेभलबाट भयो। एकचोटि हामी फिबोनाचीलाई मेटौँ। फिबोनाचीलाई मेटिसकेपछि अब हामीले एसएमसीको थ्रुबाट हेर्ने हो भने चाहिँ तपाईँको यो ठ्याक्कै टच हुने जोनसम्म चाहिँ आइसकेको छ, जुन अबको दिनमा फर्किन सक्छ। पोइन्ट रहेको छ 1923देखि तपाईँको यो भनेको 1975बाट ब्याक हुन सक्यो। र यदि यहाँ ब्याक भएन भने यो जुन बुलिस क्यान्डल बनेको छ एक महिना नेप्से लास्ट 8 महिना अगाडि बढ्दाखेरिको पोइन्ट 1687सम्म पनि आउन सक्ने सम्भावना रहन्छ अबको दिनमा, यदि त्यो मैले अघि नै देखाएको पोइन्टमा चाहिँ रोकिएन भने। जुन अघि नै देखाएको पोइन्ट थियो यही पोइन्टबाट ब्याक हुनुपर्ने 1923देखि 1795बाट। अब यहाँबाट ब्याक भएन भने चाहिँ यो 1687सम्म पनि आउन पायो। र यसलाई हामीले अलिकति जुम गरेर हेरौँ एकचोटि भेरिफाई गर्नलाई। यो भेरिफाई गर्नलाई जुम गरेर हेऱ्यौँ भने यसले रिसेन्ट लो जुन छ त्यो चाहिँ तपाईँको ब्रेक गरेको छैन, जुन 1918 छ लो ब्रेक गर्यो, लिक्विडिटी ग्र्याब गरेर चाहिँ तपाईँको बडी क्लोजिङ भित्रै दिएको छ, जुन 1900सम्म आएको देखिन्छ। र 1900सम्म आउँदै गर्दाखेरि यो चाहिँ अब मन्थली टाइम फ्रेमबाट हेर्नुभयो भने चाहिँ यो एउटै जोनमा बसिरहेको हुनाले चाहिँ यो चाहिँ पुरै एकुमुलेसन जोन हो। यो जुन 6-7 महिना बसेको छ यो चाहिँ एकुमुलेसन गरेको जस्तो देखिन्छ। अब यो राम्रो कम्पनी हो, टाइम फ्रेम सायद यसको लामै लाग्न सक्छ। र अब हामी विकलीमा आउँ।
मन्थलीबाट त हामीले एउटा रेन्ज निकालेर देख्यौँ। अब यसलाई पनि हामी एकचोटि मेटौँ, कुरो त त्यही नै हो हेर्नुपर्ने। अब म विकलीबाट हेर्नुहुन्छ भने यसमा तपाईँको म्याक्डीबाट चाहिँ बाई सिग्नल बनेकै छैन, यो धेरै टाइम अगाडिदेखि नै बनेको छैन, सेल नै छ। भोल्युम हेर्नुहुन्छ भने विकलीमा चाहिँ तपाईँको एभरेज भोल्युम रहेछ। र तपाईँले आरएसआई हेर्नुभयो भने यसको आरएसआई चाहिँ लगभग 44.60 बिन्दुमा छ र यसमा पनि हिडन बुलिस डाइभर्जन प्याटर्न चाहिँ छ, तर धेरै लामो यतादेखि यहाँसम्मको लिँदाखेरि चाहिँ तपाईँको यो भ्यालिड हुँदैन है। धेरै लामो चाहिँ तपाईँले लिनु भएन आरएसआई। आरएसआई चाहिँ तपाईँको नजिक नजिक भएको हुनुपर्छ। यो धेरैवटा क्यान्डलमा आरएसआईले काम गर्दैन। र यहाँ तपाईँले हेर्नुभयो भने रिसेन्टली यो लो ब्रेक गर्न नआउने थियो, तर यसलाई ब्रेक गरेर तल गयो। मन्थलीमा चाहिँ ब्रेक गरेको छैन, तर तपाईँको विकलीमा चाहिँ यसले ब्रेक गर्यो। जसअनुसार यो यहीँबाट ब्याक हुनुपर्ने हो 1930, 1923मा, 1930 भन्दा मुनि नजानुपर्ने थियो, तर योभन्दा तल क्लोजिङ दिइसकेको रहेछ कुनै एउटा दिनमा। र अहिले चाहिँ यो भिडियो बनाउँदासम्म यसको प्राइस 1930 छ। र अब यो यहाँबाट पनि तपाईँको ब्याक हुँदैन भने चाहिँ यो जोनसम्म चाहिँ आउने देखियो, जुन मैले अघि नै मन्थलीबाट तानेको जोन थियो तपाईँलाई 1795सम्म चाहिँ आउने देखियो। किन भन्दा योभन्दा अगाडिको क्यान्डल चाहिँ मिटिगेसन भएको भएर मैले यो क्यान्डल लिएको हो। र यदि त्यो क्यान्डलमा रोकिँदैन भने तपाईँको त्योभन्दा तल यो 672मा एउटा क्यान्डल छ, जुनलाई चाहिँ तपाईँको छोइ चाहिँ सकेको छ, तर यो लोसम्म पनि आउन सक्ने सम्भावना रह्यो। र यो तपाईँले इन्भेस्ट गर्ने हिसाबले ठिक हुनसक्छ। र यो क्यान्डल तपाईँले माथिदेखि हेर्नुभयो भने विकलीमा पनि यो कन्टिन्यू लोवर लो लगाइरहेको छ कि यसले यहाँबाट एउटा र्याली दियो, एउटा स्मुथ र्याली जुन तपाईँको मिटिगेसन भइसकेपछि दिएको भयो। त्यसपछि एउटा लो लगायो, माथि गयो, सकेन, त्यही लोलाई ब्रेक गर्यो, फेरि माथि गयो, फेरि सकेन, तल आयो, फेरि माथि गयो, अर्को हाईलाई पनि ब्रेक गर्न सकेन, विकली मात्र ब्रेक गर्यो, बडीले क्लोजिङ दिन सकेन र फेरि तल आउँदै गर्दाखेरि चाहिँ यो अब यहीँ आसपासबाट पनि जान सकियो, सम्भावना चाहिँ रहन्छ। तर यो अब यहीँ आसपासबाट जानुभन्दा पनि यहाँ तल अलिकति लो आएर गयो भने चाहिँ अलिक पावरफुल हुन्छ। त्यसैले यो तपाईँले इन्भेस्ट गर्ने हिसाबले सोचिराख्नु भएको छ र इन्भेस्ट गर्ने हिसाबले तपाईँले किन्न खोज्नु भएको छ भने केही टाइम वेट गर्नुहोस्। जस्तै मैले यहाँ ब्याक डाटा हेरेँ भने, ब्याक डाटा तपाईँको चेक गरेर हेरेँ भने चाहिँ यो पनि योभन्दा अगाडि नेप्से 3200को बुल रनमा यसले तपाईँको रिसेन्ट हाई लगाइसकेपछि कन्टिन्यू लो लगाइरहेको थियो। यहाँ आएपछि यसले लो लगाउन बन्द गर्यो कि लो लगाउन बन्द गरिसकेपछिको क्यान्डल मात्रै पावरफुल हुन्छ, त्योभन्दा अगाडिको क्यान्डल पावरफुल हुँदैन। जस्तै यहाँ आएपछि यो रेन्जमा आएपछि यसले यहाँको लिक्विडिटी लियो र योभन्दा तल कहिले पनि गएन। यो यहाँबाट तपाईँको ब्याक भयो। यहाँबाट ब्याक हुँदै गर्दाखेरि चाहिँ यो जसरी यहाँबाट तपाईँको माथि गयो, एउटा रिसेन्ट हाई लगायो यसले, यहाँबाट माथि गयो, अब फेरि सानो एउटा करेक्सन आयो, फेरि माथि गयो, रिसेन्ट हाईलाई ब्रेक गर्न सकेन, तल आयो, यही क्यान्डललाई मिटिगेसन भयो, यहाँ केही हप्ता बस्यो, त्यसपछि तपाईँको फेरि एकचोटि रिटेस्ट गरेपछि माथि गयो, अब यो हाईलाई ब्रेक गर्न सकेको छैन, तल आयो, तर लो लिइसकेको हुनाले लो आएन, यहीँको रिसेन्ट यो यहाँको लिक्विडिटीलाई ग्र्याब गर्यो र यहाँ पनि केही हप्ता साइडवेज बसिसकेपछि माथि जाँदै गर्दाखेरि यो हाईलाई ब्रेक गर्यो र त्यसपछि करेक्सन आउँदा लो लगाएन, त्यसपछि कन्टिन्यू गयो, फेरि यहाँ तपाईँको केही हप्ता बसेर एकुमुलेसन भयो, त्यसपछि बल्ल एउटा र्याली हान्यो र रिसेन्ट हाई सबैलाई ब्रेक गरे जस्तै जस्तो खालको फर्मेसन यहाँ बनेको थियो, जति टाइम लागेको थियो त्यही फर्मेसन र त्यही टाइम चाहिँ यहाँ पनि लाग्न सक्छ। त्यसैले यो बेस्ट बाई चाहिँ तपाईँले यो 1672देखि 1795लाई लिन मिल्यो। 1795सम्म आउँदैन तपाईँले थोरै थोरै बाई गर्न मिल्यो भने, त्योभन्दा तल जान्छ भने 1672सम्म आउँदा पनि तपाईँले यसमा चाहिँ बाई गर्न चाहिँ मिल्यो। अहिलेको प्राइस रेन्जबाट तल छ र यदि मैले भनेको कुरो मिलेन, भोलि यहीँबाट यो तपाईँको ब्याक हुन्छ अथवा आजदेखि नै कारोबार हुँदै गर्दा ब्याक हुन्छ भने यसले फर्स्टमा के गर्नु पर्यो भने तपाईँको 2015को हाईलाई ब्रेक गरेर आउनु पर्यो। यो एउटा पोइन्ट अफ भ्यू भयो। यो तलको पार्टलाई मेटिदिउँ हामी। अब के गरौँ हामी, यो स्ट्रङ जोन यही रिसेन्ट लो क्यान्डललाई मानौँ, 1900लाई प्रोटेक्ट गर्नु पर्यो। 2015 यसले ब्रेक गर्नु पर्यो फर्स्टमा। 2015 ब्रेक गरेर तपाईँको त्यहाँ केही टाइम सस्टेन हुनु पर्यो। त्यो सस्टेन भइसकेपछि तपाईँको नेक्स्ट हाई भनेको यसको 2200 देखिन्छ, 2200 पनि सम्म पुग्न सक्यो। अब यहाँ चाहिँ यस्तो खालको फर्मेसन बन्नु पर्यो कि जुन तपाईँको 1930 छ, यसले रिसेन्टली गएर यसलाई ब्रेक गर्नु पर्यो र एकचोटि फेरि तल आउनु पर्यो र फेरि माथि जानु पर्यो र यहीँ सपोर्ट लिएर चाहिँ तपाईँको यसरी जानु पर्यो। र यो 2200 ब्रेक गरिसकेपछि फेरि यहाँ जस्तो खालको फर्मेसन बनाएको छ, लो ब्रेक गर्दैन। मैले तपाईँलाई अघि नै ब्याक डेटमा यहाँ मैले देखाएँ, त्यसरी नै तपाईँको जानु पर्यो र यहाँ लो नै ब्रेक नगरिकन जान्छ भने यस्तो खालको फर्मेसन चाहिँ बन्न सक्छ है। जुन तपाईँको मैले यहाँ यो 3200देखि घट्दै गर्दाखेरि यहाँ मैले देखाएको जस्तै जुन फर्मेसन छ त्यसरी नै जान पनि सक्यो। यो चाहिँ सेकेन्ड अप्सन भयो। फर्स्ट अप्सन चाहिँ अलि तल आयो भने बेस्ट बाई बन्ने छ र यो सेकेन्ड अप्सन पनि बेस्ट बाई नै छ, तर तपाईँले हेरेर गर्नु पर्यो। यो चाहिँ ट्रेड गर्नलाई हुँदैन यो कम्पनी। यो चाहिँ तपाईँले लगानी गर्ने उद्देश्यले चाहिँ बाई गर्न मिल्छ है। अलिकति लामो समय तपाईँ छोडिदिनुहुन्छ पोजिसन ट्रेड अथवा इन्भेस्ट गर्ने हिसाबले हो भने चाहिँ ठिक छ। अब तपाईँ विकली टाइम फ्रेम पनि हेर्नुभयो तपाईँले, मैले मन्थली टाइम फ्रेम पनि देखाएँ। एकचोटि विकली टाइम फ्रेममा पनि म फिबोनाची लगाएर देखाउन चाहन्छु तपाईँलाई। फिबोनाची लगाउँदै गर्दाखेरि चाहिँ विकली टाइम फ्रेममा चाहिँ के छ त यसको अवस्था? अब यो रिसेन्ट हाईदेखि रिसेन्ट लोसम्म तान्दाखेरि यो चाहिँ बाइङ जोनमै छ। यसले के भन्छ, यो 1884 ब्रेक गरेर तल जान्छ भने नकिन्नुहोस् भन्छ। अब यहाँबाट तपाईँको पहिलो टार्गेट नै यसको ठ्याक्कै 2200 छ, जुन चाहिँ 0.61 छ, गोल्डन रेसियो छ र यसलाई ब्रेक गरेर माथि सस्टेन भयो भने चाहिँ 2523 चाहिँ यसको सेकेन्ड टार्गेट हुन्छ भन्छ है। यो चाहिँ विकली टाइम फ्रेमबाट भयो। अब हामी आउँ यसमा डे टाइम फ्रेममा। अब डे टाइम फ्रेममा हेर्नुभयो भने यसले लोवर लो लगाउन बन्द गरेको छैन र गज्याङ मज्याङ देखिन्छ क्यान्डल, सरी गज्याङ मज्याङ क्यान्डल देखिन्छ भन्नाले अलिकति अनक्लियर क्लियर भ्यू देखिँदैन डे टाइम फ्रेममा, त्यसैले यो सायद तल नै आउन सक्छ। डे टाइम फ्रेमबाट पनि तपाईँको हामीले हेऱ्यौँ भने त्यही नै कुरा हो, जुन एउटा यो रिसेन्ट बनेको यहाँको यो बुलिस क्यान्डलको विकमा चाहिँ यसले रियाक्ट गरेर बसेको छ अहिलेलाई चाहिँ। यही क्यान्डलको चाहिँ लो लिएको छ यहाँ। यसलाई पनि प्रोटेक्ट गरेर ब्याक हुन्छ भने पनि ठिक छ। अघि नै भने जस्तै एउटा हाई ब्रेक गर्नु पर्यो, त्यसपछि फेरि एउटा भ्यालिड करेक्सन आउनु पर्यो र त्यो भ्यालिड करेक्सनले चाहिँ रिसेन्ट लोलाई ब्रेक नगरिकन माथि सस्टेन भयो भने सिआइटी जान सक्छ। र सिआइटी तपाईँले ट्रेड गर्ने हिसाबले भन्दा पनि मैले अघि नै भने पोजिसन ट्रेड र इन्भेस्ट गर्ने हिसाबले सोच्नु होला। सिआइटी कम्पनी राम्रो छ। सिआइटीको टेक्निकल एनालाइसिस आजको लागि यति नै। हस्त, धन्यवाद।